सबैको?
एवं जेलिना राई।
एवं जिना, एवं जेलिना राई, धन्यवाद।
एवं जेलिना। जेलिना।
हिँड्नुहोस् त ल। ल हामी चाहिँ अब यहाँ सङ्गीत विद्यालयको नाम के पो भन्नुभयो?
तिनतले उदयपुर संगीत केन्द्र।
ए हजुर। हेलो गाइस, म चाहिँ आज गाईघाट बजारमा छु र गाईघाट आउनुको उद्देश्य तपाईँहरूलाई यो भिजुअल मार्फत जानकारी भइसकेको भन्ने लागेको छ। अहिले चाहिँ म हाम्रो शैलेन्द्र खतिवडा सरको घरको छतमाथि छु र छतमाथि चाहिँ उहाँको सङ्गीत विद्यालय पनि रहेको छ। तपाईँलाई सङ्गीत विद्यालयको थोरै जानकारी स्क्रिनमा राख्न गइरहेको छु, हेर्नुहोला। र यदि तपाईँ हाम्रो सरको आसपास अथवा गाईघाट आसपास हुनुहुन्छ भने तपाईँले सङ्गीत हाम्रो शैलेन्द्र खतिवडा सरसँग सिक्न सक्नुहुन्छ, शास्त्रीय सङ्गीत। र त्यस सङ्गीतको विस्तृत जानकारी म तपाईँहरूमा थोरै स्क्रिनसटमा राख्न गइरहेको छु, हेर्नुहोला। र तपाईँले सिधा सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो शैलेन्द्र सरसँग। र पछाडिको ब्याकग्राउन्डमा चाहिँ हामी हेर्न सक्छौँ यो त्रियुगा नगरपालिका वार्ड नम्बर 12 साधना टोल विकास रहेको छ होइन। तिनतले उदयपुर संगीत केन्द्र रहेको छ होइन। हेलो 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 उदयपुर।
तपाईँले के बनाउनु आँटेको यो?
ल म चाहिँ अब हाम्रो तिनतले उदयपुर संगीत केन्द्रमा प्रवेश गर्न गइरहेको छु। हाम्रो यहाँ दुईवटा कक्षा रहेको छ क्या हेर।
फेरि सर।
ओहो हो हो, सौभाग्य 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 मिल्यो। यहाँ चाहिँ तपाईँको हार्मोनियमै हार्मोनियम रहेछ।
कस्तो बास आएको छ।
यहाँ चाहिँ हाम्रो
मलाई आउँछ। आउँछ।
हार्मोनियमै हार्मोनियम रहेको छ।
मलाई चाहिँ पानी भन्न आउँछ, तरकारी, भात, राष्ट्रिय के
र यहाँ दुईवटा नारा पनि छ।
पानी, भात अनि रक्सी जाँच त्यति नै।
ल म तपाईँको थोरै परिचय लिएँ ल।
नमस्कार, मेरो नाम सपना राई। म चाहिँ कक्षा 8मा पढ्छु।
सपना, हजुर,
मेरो घर सोनापुर पुर्णा 13,
आयो सर।
कुन विद्यालय पढ्नुहुन्छ?
श्री जनप्रेमी आधारभूत विद्यालय।
ए
नमस्कार, मेरो नाम मेलिना राई, म कक्षा 7मा पढ्छु। मेरो घर चाहिँ जनप्रेमी टोल। म श्री जनप्रेमी आधारभूत विद्यालयमा पढ्छु।
नमस्कार, मेरो नाम आसमा चौधरी, म कक्षा 8मा पढ्छु।
हजुर,
मेरो घर जनप्रेमी टोलमा छ। म श्री जनप्रेमी आधारभूत विद्यालयमा पढ्छु।
तपाईँलाई नमस्कार, मेरो नाम एवं राई हो। म जनप्रेमी आधारभूत टोलमा बस्छु र म श्री जनप्रेमी आधारभूत विद्यालयमा पढ्छु र म कक्षा 7मा पढ्छु।
नमस्कार, मेरो नाम अनिसा शाह हो।
अनिसा शाह, कतिमा पढ्नुहुन्छ?
हजुर। 6मा।
6मा। कुन स्कुल पढ्नुहुन्छ?
जनप्रेमी।
जनप्रेमीमा पढ्नुहुन्छ। तपाईँ सङ्गीतको विद्यार्थी पनि हो?
हजुर।
सङ्गीत सिक्न थाल्नुमा कति भयो?
2 वर्ष।
2 वर्ष भयो। तपाईँहरूको टिम छ होला होइन एउटा?
छ।
आज पनि तपाईँहरूको प्रस्तुति रहनेछ है? हो।
प्रवेश गर्नु गइरहेको छ। हाम्रो चेलीले चाहिँ यहाँ हेरौँ के छ कस्तो छ। म थोरै थोरै। वाह वाह वाह। ए
यहाँ त बाफै बाफ छ रमिता सुरेखा आएकोमा त कस्तो दिएको
ओ, यहाँ चाहिँ ठुलो तन्ना जस्तो छ, के भन्छ यसलाई, तन्नै भन्छ है। त्यो तन्नाले चाहिँ हार्मोनियम सायद सेफ्टीको लागि छोपिरहनु भएको छ। एकचोटि हेरौँ न ल। वा, उतापट्टि 10वटा हार्मोनियम थियो, यतापट्टि कतिवटा हार्मोनियम छ?
अरू बनाउन दिनु भएको छ।
अरू बनाउनु दिनुभएको छ।
यता पनि 10-11 छ।
यहाँ अहिले खै नानु छोड्नु त,
4 6 8 9 वटा।
यहाँ चाहिँ 9वटा हार्मोनियम छ र पल्लोपट्टि 10वटा हार्मोनियम र अरू केही हार्मोनियम चाहिँ मर्मतको लागि दिनुभएको छ भन्ने कुरा आयो है। यस एकदम बृहत रूपमा सञ्चालन गर्नुभएको छ हाम्रो सरले, खुसी लाग्यो। र उता चाहिँ हाम्रो के छ, मादलहरू छ। कति जोडी छ मादल? आमामा मादल त ओहो, मादल थुप्रै रहेछ हौ यहाँ त, टन्नै।
मादल
अब गनौँ कि नगर्नु?
गनौँ भने अलिकति। नमस्ते, मेरो नाम दिव्या गजुरेल। म चाहिँ यहाँ त्रियुगा सङ्गीत विद्यालयमा सङ्गीत सिकिरहेको 3 वर्ष भयो र म 15 वर्ष, म जनप्रेमी स्कुलमा कक्षा 8मा पढ्छु र आज म तपाईँहरूलाई मादल गनेर देखाउने छु अरे क्या।
हजुर, ओके, ल ल ल ल, thank you.
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 36।
34, 35, 36।
36वटा मादल र ढोलक होइन गरेर, मादल र ढोलक गरेर 36वटा रहेछ।
हजुर,
मैले पहिलोपटक यति साह्रो मादल र ढोलक एकसाथ देख्दैछु। यो त पसलमा पनि यति साह्रो धेरै त हुँदैन जस्तो लाग्छ मलाई। हो,
पसलमा त हुन्छ होला।
हुँदैन यति साह्रो है। र यता हार्मोनियम अघि मैले हेरेँ, देखाएँ होइन। हाम्रो शैलेन्द्र सरको आज सङ्गीत विद्यालयमा यसरी प्रवेश गर्न पाउँदा, यसरी उपस्थित हुन पाउँदा निकै खुसी भएको छ।
सपन दिदी,
राम्रो चेलीहरू यता हुनुहुन्छ।
सपन दिदी, तपाईँ भेट्न सक्नुहुन्छ?
ल धन्यवाद छ। त्यो फेरि जस्ताको तस्तै बनाइदिनुहोस् न ल, जस्ताको तस्तै बनाइदिनुहोस् न ल फेरि।
सपन दिदी, तपाईँ यहाँ भेट्न सक्नुहुन्छ?